साथीहरू, नेपालमा एउटा दुःखद खबर सुन्नमा आयो। धन्न मानवीय क्षति भएन है। बुद्ध एयरको जहाज रनवेबाट चिप्लेर दुर्घटना पर्ने स्थिति सिर्जना हुँदा केही क्षणमै ठुलो सङ्कट उत्पन्न भएको थियो भनेर चाहिँ भनेको छ। चाहिँ यात्रुहरू डर र अन्यलमा थिए। जहाजभित्र चिच्याहाट र तनावको माहौल थियो। त्यस्तो संवेदनशील समयमा एक व्यक्ति, एक very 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 nice young, very young boy, 17-18 वर्षको भाइ हो कि है, उसले चाहिँ साहस देखाएर चाहिँ एयर होस्टेसले ढोका नहान्नु नफोर्नु भन्दा भन्दै पनि जबरजस्ती उसले इमर्जेन्सी डोर फोरेर साहस देखाएर सुझबुझ र तत्परताले सबै ज्यान चाहिँ जोगायो अरे है। भाइलाई धेरै धेरै ठुलो ठुलो चाहिँ काम गरेकोमा हामी चाहिँ सलाम गर्छौँ। धेरै राम्रो छ भाइ, धेरै राम्रो। राइट डिसिजन राइट टाइममा गर्न सक्यो भने त्यस्तो राम्रो काम हुन्छ नि। धेरैको ज्यान जोगियो, केही हुन्थ्यो कि आगो लाग्यो भने त अर्को समस्या हुन्थ्यो होइन। त्यसमा चाहिँ उसमा हुने चाहिँ के अरे इन्धनले आगो पनि लाग्न सक्छ। अनि चाहिँ आपतकालीन अवस्था बुझ्दै उनले ढिलाइ नगरी इमर्जेन्सी ढोका खोल्ने निर्णय गरे अरे। उनले चाहिँ नर्स, उसले चाहिँ नर्स भन्नु के अरे, माफ गर्नु होला, एयर होस्टेसले गर्दा पनि उनले चाहिँ जबरजस्ती खोले अनि सबै त्यहाँबाट सुरक्षित रूपबाट जहाजबाट बाहिर निस्के भन्ने कुरा चाहिँ सुन्ने हो है। म त्यो फोटो राखिदिएको छु, देख्नु होला। त यो बुद्ध एयरको जहाज रहेछ। बुद्ध एयरको जहाज चाहिँ रनवेमा चिप्लिएर मात्रै अरे। अब यस्तो कसरी चिप्ल्यो होइन, के थियो त्यो चाहिँ इन्जिन सम्बन्धी प्रब्लम थियो कि के कारणले थियो होइन। त्यसपछि चिप्लेर चाहिँ गएछ झाडीतिर हो कि झाडी जस्तो देख्छु होइन, यो चित्रमा चाहिँ त्यस्तो देखिन्छ। अरू डिटेलहरू पछि आउला है त, पछि आउँछ होला डिटेल। ल अहिलेलाई यति नै। धन्न मानवीय क्षति भएन, त्यो भाइलाई धेरै धेरै धन्यवाद एगेन। ओके ल साथीहरू, ख्याल गर्नुपर्छ यार यो फ्लाइटहरूमा हिँड्दा पनि, स्पेसल्ली नेपालमा त लोकल त झन् बिजोगै छ यार। कुन गाडी कहिलेको गाडी है, I mean plain. नियामक निकायहरू चाहिँ घुसमा पैसामा बिकेपछि हरेक कुरा हुन्छ कि यस्तो हुन्छ। अनि चाहिँ लग बुकको कुराहरू है, अब सबै कुरा टिक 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 लाएर मात्रै सबै टेस्ट गरेर मात्रै बल्ल प्लेन चाहिँ स्टार्ट गर्ने हो। अब चाहिँ त्यस्तो चलन छैन, रेडी भयो हिँड बस हिँडे जसरी हिँडेर कहाँ हुन्छ त यार। पाइलटहरूले पनि त्यो फलो गर्नु पऱ्यो नि प्रोटोकल होइन। ल एनिवे, धनजनको जनको क्षति भएन भनौँ, धनको अलिअलि क्षति, खासै त्यस्तो ठुलो क्षति त देखेन, अलिअलि क्षति होला। मुख्य कुरा त जनको क्षति भएन, यही नै ठुलो कुरो हो है त। ल ल बाई, टेक केयर गाइज।